नजिकै असन बजार थियो, इन्द्रचोक बजार थियो र असन इन्द्रचोक बजारका केटाकेटीहरू त्यो खुल्ला चौरमा खेल्न आउँदथे। त्यो टुडिर पनि त्यहीँ घुमिरहन्थ्यो र धेरै जसो केटाकेटीहरू खेल्न आउँदा टुडिर उठ्ने गर्दथ्यो वा उनीहरूको भकुन्डो सकुन्डो लाग्ने गर्दथ्यो। टुडिर जसै उड्दथ्यो सबै केटाकेटीहरू डराउँथे र बेहोस पनि हुने गर्थे। घर पुग्दा बच्चाहरू बिरामी हुन्थे, ताकि हरेकले सातो गयो भनेर सातो निकाल्नको लागि, फुक्नको लागि गुभाजुहरू बोलाउनु पर्दथ्यो। कालान्तरमा केटाकेटीहरू किन बिरामी परे भन्दा यो टुडिर भन्ने राक्षस यहाँ बसिरहेको हुनाले यो बिरामी परेको, त्यसकारण यसलाई हटाउनु पर्यो, हाम्रा केटाकेटीहरू बिरामी पर्न थाले भन्ने कुराको सुरुवात भइसकेपछि तान्त्रिक गुभाजुहरू आएर टुडिरलाई हट्नको लागि अनुरोध गरे। तर ऊ हट्न चाहेन, किनभने मलाई खुल्ला ठाउँ चाहिन्छ, मलाई हावा चाहिन्छ, मलाई अरू केही चाहिँदैन भन्यो। स्वरूप देख्दाखेरि हाम्रा केटाकेटी डराए, बिरामी परे, त्यसकारण तिमी भाग्नुपर्छ। मानेन टुडिर। नमानिसकेपछि काठमाडौँ उपत्यकाभित्रकै तान्त्रिक गुभाजुहरूले अनेक तन्त्र मन्त्र गरेर उसलाई हटाउने कोसिस गरे। कोसिस गर्दा तन्त्रको बलको कारणले गर्दा टुडिर हट्यो। टुडिर खेलिरहने ठाउँ भएको हुनाले टुडिखेल भएको हो त्यो।
Hello, this is Miss Sunita Thegim and you're watching Falelung TV. Please don't forget to like, comment, share and subscribe. Thank you.
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
महादेवलाई यो नमस्कार। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हामीले जसै नमस्कार अभियान सुरुवात गर्दछौँ, बोल्दा पनि नमस्कार मात्र होइन, नमस्कार खुलेर नमस्कार गरौँ। किनभने जति हाम्रो आवाजको दुनियाँ खुल्दै जान्छ त्यति नै हाम्रो शरीरका रोगहरू पनि पर हट्दै जान्छन्। यो नमस्कारले हाम्रो आभा मण्डललाई साँच्चै चम्किलो बनाउँदछ। त्यसैले बोल्ने गरौँ एकपल्ट फेरि पनि नमस्कार। औ खुलो। आजको यस वार्षिक उत्सव समारोहका सभापतिज्यू, किराँतेश्वर सङ्गीताश्रमका अध्यक्ष सरिता दिदी, आजको यस समारोहका प्रमुख अतिथि पशुपति क्षेत्र विकास कोषका सदस्य सचिवज्यू, त्यसै गरी विशिष्ट अतिथि आदरणीय श्रद्धेय श्रीमान डाक्टर मिलन कुमार थापाज्यू, त्यसै गरी पशुपति क्षेत्र विकास कोषका परिषद सदस्य आदरणीय भगवती प्रसाद देव सर, त्यसै गरी पशुपति क्षेत्र विकास कोषका प्रशासकीय अधिकृत गौरी शिखर सर, अधिकृत भावना म्याम लगायत यहाँ मैले अगाडि देखिरहेको छु आदरणीय धनबहादुर गोपाली सर, त्यसै गरी शकुन्तला दिदी, मैले देखेर चिने अनुसारको नाम उच्चारण गरेँ होला, यहाँ सम्मान्य व्यक्तित्व हुनुहुन्छ। सबैलाई म एकमुष्ट रूपमा नमस्कार समर्पण गर्दछु आजको यो पावन क्षणमा। किराँतेश्वर सङ्गीताश्रमका विषयमा धेरै सुनेको थिएँ, धेरै पढेको थिएँ, धेरै जान्ने कोसिस गरेको थिएँ। सायद त्यो प्रत्यक्ष हुने मौका यसै पटक मिलेको छ, किनभने आराध्यदेव भगवान पशुपतिनाथको सेवामा समर्पित हुनको निमित्त नै मलाई नेपाल सरकारले यसै पटक कार्यकारी निर्देशकको भूमिका प्रस्तुत गर्दै पठाएको हुनाले पनि यहाँहरूसँग समागम हुने मौका मिलिरहेको छ। र यो मौका मिलिरहेको कन्डिसन सँगसँगै शास्त्रीय सङ्गीतको नाद भावसँग जोडिएर समग्र शैव तत्त्वलाई उच्चाटन गर्दै विशेष रूपमा आत्मिक मुक्तिको पहिचान गर्दै अगाडि बढाउनका लागि बालबालिकाहरूलाई र समग्र सङ्गीतका मुमुक्षुहरूका निमित्त किराँतेश्वर सङ्गीताश्रमले जुन प्रकारको कार्यक्रम अगाडि बढाइरहेको छ यो ज्यादै स्तुत्य रहेको छ। र यस्ता प्रकारका कार्यक्रमहरूले नै जीवन दर्शन मात्र होइन, जीवनको यथार्थ अवस्थितिलाई समेत जान्न बुझ्न योग्य बालबालिकाहरू र समग्र नागरिकहरू तयार गर्दै जाने कुरामा हामीले विश्वास राख्नुपर्दछ। आज पशुपति क्षेत्र विकास कोष परिषद र सम्पूर्ण पशुपति क्षेत्र विकास कोष परिवार समग्र पशुपति क्षेत्रको वातावरणीय सरसफाइका अभियानहरूलाई तीव्र रूपमा अगाडि बढाइरहेको बेलामा रहेका छौँ। र यो वातावरणीय सरसफाइलाई आकाशमण्डलीय हिसाबले सबभन्दा बढी सरसफाइ गर्नुपर्ने कारण रहेको छ, किनभने हामी काठमाडौँ उपत्यकाभित्रको साँघुरोपनलाई दिन प्रतिदिन आफूभित्र झेलिरहेका छौँ। म एउटा किंवदन्ती यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। काठमाडौँको मुटुमा, काठमाडौँको बीचमा टुडिखेल रहेको छ। टुडिरा भनेको एकजना राक्षसको नाम हो। यो तन्त्र ग्रन्थमा उल्लेखित किंवदन्ती हो। टुडिर भन्ने एकजना राक्षस थियो काठमाडौँमा बस्ने, र त्यो राक्षस बडो शान्त सौम्य थियो। उसको खानेकुरा हावा मात्र हो। स्वच्छ हावा खान पाए उसलाई पुग्दथ्यो, तर उसको स्वरूप ज्यादै भयङ्कर डरलाग्दो स्वरूप थियो। नजिकै असन बजार थियो, इन्द्रचोक बजार थियो र असन इन्द्रचोक बजारका केटाकेटीहरू त्यो खुल्ला चौरमा खेल्न आउँदथे। त्यो टुडिर पनि त्यहीँ घुमिरहन्थ्यो र धेरै जसो केटाकेटीहरू खेल्न आउँदा टुडिर उठ्ने गर्दथ्यो वा उनीहरूको भकुन्डो सकुन्डो लाग्ने गर्दथ्यो। टुडिर जसै उड्दथ्यो सबै केटाकेटीहरू डराउँथे र बेहोस पनि हुने गर्थे। घर पुग्दा बच्चाहरू बिरामी हुन्थे, ताकि हरेकले सातो गयो भनेर सातो निकाल्नको लागि, फुक्नको लागि गुभाजुहरू बोलाउनु पर्दथ्यो। कालान्तरमा केटाकेटीहरू किन बिरामी परे भन्दा यो टुडिर भन्ने राक्षस यहाँ बसिरहेको हुनाले यो बिरामी परेको, त्यसकारण यसलाई हटाउनु पर्यो, हाम्रा केटाकेटीहरू बिरामी पर्न थाले भन्ने कुराको सुरुवात भइसकेपछि तान्त्रिक गुभाजुहरू आएर टुडिरलाई हट्नको लागि अनुरोध गरे। तर ऊ हट्न चाहेन, किनभने मलाई खुल्ला ठाउँ चाहिन्छ, मलाई हावा चाहिन्छ, मलाई अरू केही चाहिँदैन भन्यो उसले पटक पटक। तर तिम्रो स्वरूप देख्दाखेरि हाम्रा केटाकेटी डराए, बिरामी परे, त्यसकारण तिमी भाग्नुपर्छ। मानेन टुडिर। नमानिसकेपछि काठमाडौँ उपत्यकाभित्रकै तान्त्रिक गुभाजुहरूले अनेक तन्त्र मन्त्र गरेर उसलाई हटाउने कोसिस गरे। कोसिस गर्दा तन्त्रको बलको कारणले गर्दा टुडिर हट्यो। टुडिर खेलिरहने ठाउँ भएको हुनाले टुडी खेल भएको हो त्यो। आज हरेक जिल्लाहरूमा खुल्ला स्थानलाई टुडी खेलले भन्ने गरिन्छ। टुडिर भन्ने राक्षसको नाम हो। र त्यो टुडिरलाई जसै तन्त्र मन्त्रको बलले हटाइयो काठमाडौँ उपत्यकाबाट, काठमाडौँको टुडी खेलबाट, त्यसपछि उसले जाने बेलामा एउटा श्राप दिएको थियो अरे, मलाई मात्र हावा चाहिएको थियो, मात्र खुल्ला स्थान चाहिएको थियो, तिमीहरूले आफ्नो तन्त्र बलले गर्दा हटायो गुभाजुहरू हो, तिमीहरूले दिन प्रतिदिन साँघुरोको सामना गर्नु परोस्, कुनै दिन हावा पनि तिमीहरूलाई कमजोर साबित हुन पुगोस्, हावा पनि कम लाग्न पुगोस्, त्यसको सामना तिमीहरूले भविष्यमा गर्नुपर्छ भनेर श्राप दिएको थियो रे। र त्यो टुडिरलाई हटाउनको लागि तन्त्र बलले मात्रै पुगेको थिएन। मैले सुनेको छु महाङ्कालको स्वरूप ल्याएर उसलाई देखाउनु परेको थियो र महाङ्कालको स्वरूप देखाइसकेपछि टुडिर भएको थियो। महाङ्काललाई ल्याएर त्यहाँ राखिएको थियो। महाङ्काललाई देख्दा पनि केटाकेटीहरू डराए। पछि महाङ्कालले त्यो टुडिर अग्लो भएको कारण नदेख्ने भएको हुनाले महाङ्कालको घर अग्लो बनाएर महाङ्कालको स्थानलाई उतापट्टि फर्काएर देखाइसकेपछि बल्ल टुडिर भएको थियो र टुडी खेल बनेको थियो। आज हामीले भौगोलिक रूपमा वा आकाशीय रूपमा जति पनि वातावरणको गैर स्वच्छता सामना गरिरहेका छौँ, त्यो त्यसैको प्रतिफल हो भनेर पनि हामी मान्नुपर्दछ। किनभने हामी किंवदन्तीमा, पुरा कथाहरूमा विश्वास राख्ने व्यक्तित्वहरू हौँ। आज मलाई लाग्छ किराँतेश्वर सङ्गीत आश्रमले सङ्गीतको सरणीबाट, सङ्गीतको भावबाट, सङ्गीतको गगनबाट, सङ्गीतको धाराबाट जुन प्रकारले आफ्ना विद्यार्थीहरूलाई विविध रूपमा आचरणिक साङ्गीतिक भावहरू प्रस्तुत गर्दै गर्दै साँच्चै नै विश्वव्यापी रूपमा रहेको विश्वव्यापी भाषाको भाव सङ्गीतलाई विस्तार गर्ने अभियान अगाडि बढाएको छ। यो निकै नै स्तुत्य विषय हो र यसका निमित्त पशुपति क्षेत्र विकास कोषका श्रद्धेय आदरणीय सदस्य सचिवज्यूले भनिसक्नु भएको छ कि हामीले कस्तो प्रकारको सहयोग र कस्तो प्रकारको सहकार्य गर्नुपर्दछ, यहाँहरूले बताउँदै जानुपर्दछ। मलाई चाहिँ आज पहिलोपटक होला यहाँ उक्लिएको अवस्थामा यी छेउछाउका साना छाप्राहरू, झुप्राहरू अशोभनीय लागिरहेको छ। यहाँको वातावरणभित्र रहेका कतिपय फोहोरका टुक्राहरू अझै पनि अशोभनीय लागिरहेको छ। सङ्गीत आश्रममा आउने भाइ बहिनीहरू, तपाईँ हाम्रा हातहरूले पनि कहिलेकाहीँ यसलाई सफाईमा अभियानमा अगाडि बढायौँ भने पशुपतिनाथ मन्दिर परिसरको शोभा अझ विशिष्ट हुन्थ्यो कि भन्ने मलाई विश्वास लागिरहेको छ। त्यसका निमित्त पनि साङ्गीतिक प्रस्तुति र साङ्गीतिक भावहरूलाई आफूभित्र आविर्भाव गराउने क्रम सँगसँगै वरिपरिका वातावरणहरूलाई पनि हामीले केही नयाँ सन्देश दियौँ भने अवश्यमेव वरिपरिका जनताहरू पनि जाग्नेछन् र पशुपतिनाथको परिसरभित्र रहेको किराँतेश्वर सङ्गीत आश्रमले एउटा नवीन स्वरूप प्राप्त गर्नेछ भन्ने मलाई विश्वास लागेको छ। यहाँहरूका बीचमा प्रस्तुत भएर जे जस्ता कार्यहरूमा समाविष्ट हुनुपर्नेछ ती कार्यहरू निर्माणको हिसाबले मात्र होइन, सृजनाको हिसाबले कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयलाई यहाँहरूले पशुपति किराँतेश्वर सङ्गीत आश्रमले पशुपति क्षेत्रभित्र रहेका विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर यस क्षेत्रको पवित्रतालाई, यस क्षेत्रको साँच्चै नै शोभायमान अवस्थालाई, ब्युटिफिकेसनलाई सबभन्दा बढी ध्यान दिनुभयो भने यहाँकै कार्यक्षेत्रभित्र परेका अरू अवधारणा, अरू ठाउँहरूलाई पनि यहाँहरूले सफाइका अभियानहरूमा हातमा हात मिलाइदिनु भयो भने हामीले कर्मचारीहरूले मात्रै वा हाम्रो स्रोत साधनले मात्रै नभ्याएका ठाउँहरूमा पनि हामी साथमा साथ, हातमा हात चाहिरहन्छौँ। किनभने अब भनेको अबको शताब्दीभित्र, अबको दशक भनेको पशुपतिनाथ क्षेत्र विकास कोष, पशुपति क्षेत्र विकास कोष मात्र होइन, पशुपतिको जति पनि एरिया रहेको छ, हाम्रा आराध्य देवको जुन एरिया रहेको छ, यो एरिया टोटल्ली आध्यात्मिक वातावरणबाट विचरण भएको देखिनुपर्नेछ र साह्रै नै सुन्दर, साह्रै नै सौन्दर्यीकरण भएको अवस्थामा देखिनु पर्दछ। हामी त्यही दशकमा, त्यही भावमा अगाडि बढिरहेका छौँ र अहिले क्षेत्र विकास कोषका पदाधिकारीहरू सबै आफ्नो क्षेत्रमा यसको सुदृढीकरणका लागि लागिरहनु भएको छ।
यहाँ उपस्थित दिदीबहिनीहरू, तपाईहरूलाई लाग्ला भाषण त मिठो गरिन्छ, भाषण त भनिन्छ, तर सोअनुसारका कामहरू हुँदैनन् भन्ने लाग्दछ। हो, हाम्रो पनि अवधि कम छ। निश्चित रूपमा नियमावलीभित्र पसेर हामीले 3-4 वर्षको अवधि लिएर आएका हुन्छौँ। 3-4 वर्ष केही पनि होइन, तर आँट छ, साहस छ, एकता छ, प्रतिबद्धता छ र इमान्दारिता छ भने एक वर्ष नै सबभन्दा ठुलो कुरो हुन्छ। किराँतेश्वर सङ्गीत आश्रमसँग सम्बद्ध शुभेच्छुक व्यक्तित्वहरू र सङ्घ संस्थाहरूले हामीलाई पनि साथ दिनुभयो भने हामी टोटल्ली 12 महिना 12 काल टोटल पशुपति क्षेत्रका एरियाहरू जति चाहिँ रहेका छन्, पिङ्गला स्थानदेखि यता, एयरपोर्टदेखि यता रहेको, गौरीघाटदेखि यता रहेको यता सम्पूर्ण क्षेत्रहरूलाई हामी सङ्गीतमय भावसँग गुन्जायमान गराइरहन चाहन्छौँ, ताकि हरेक पटक साङ्गीतिक कोसेलीहरू, साङ्गीतिक भावहरू, आवाजहरू मार्फत यो क्षेत्र गुन्जायमान भइरहनु पर्दछ, ताकि यहाँका मृगहरूले पनि, श्लेष्मान्तक वनमा रहेका मृगहरूले पनि सङ्गीतको मधुर कण्ठ प्राप्त गर्नुपर्दछ। हामीले सुनेका छौँ कालिदासको रघुवंशभित्र प्रवेश गर्दाखेरि पनि त्यसबेला त्यो मृगहरूले पनि बाँसुरी बजाएको सुन्दाखेरि त्यो मृग घाँस न्याय भन्छ जसलाई, मृगले मुखबाट र्याल चुहाउँदै चुहाउँदै बाँसुरीको धुन सुन्न व्यस्त हुन्छ। जसै बाँसुरीको धुन सुन्छ मृग सिकारीको शिकार हुन पनि पुग्दछ भनिन्छ। दुनियाँलाई लट्ठ्याउने चिज सङ्गीतभित्र पशुपन्छीलाई पनि लट्ठ्याउने क्षमता हुन्छ। त्यो क्षमता भएको चिजलाई हामीले यहाँ वरिपरिका जनस्तरहरूमा निरन्तर निरन्तर मधुरतम तरिकाले सम्प्रेषण गऱ्यौँ भने निरन्तर निरन्तर यो आश्रमप्रति, यो सङ्गीताश्रमप्रति वरिपरिका जनहरूको आकर्षण बढ्नेछ। त्यति मात्र होइन, नेपालभरिका सबै व्यक्तित्वहरूको सङ्गीतप्रतिको आकर्षण र सिकाइ बढ्नेछ भन्ने मलाई विश्वास रहेको छ र यो विश्वास लिन चाहन्छु। बोलिरह्यो भने त धेरै हुन्छ, धेरै नबोलौँ होला। श्रद्धेय व्यक्तित्वहरू चिसो भएको छ, हामी अगाडि बढ्न सकेनौँ, हावाले हानिरहेको छ, प्रकृतिसँग जुझ्न सक्ने क्षमता कसैसँग पनि छैन, तर प्रकृतिसँग एकाकार भएर अगाडि बढ्नु पर्दछ। हाम्रो यो हठयोगको सिद्धान्त पनि हो, त्यो सिद्धान्तलाई अङ्गीकार गर्दै अगाडि बढिसकेको खण्डमा हामीले केही गर्नेछौँ। एउटा कुरा मात्रै भन्न चाहन्छु अन्तमा, हामीले 2020 भिजिट नेपाल 2020 को सन्दर्भभित्र पारेर पशुपति मन्दिर परिसरभित्र प्रत्येक महिनाको एक दिन चाहिँ भजन सन्ध्या आरम्भ गरिरहेका छौँ। नाद सङ्गीत पाठशालाको तर्फबाट हामीले त्यसलाई अनुमति प्रदान गरेका छौँ। सरिता दिदीकै नेतृत्वमा त्यो अगाडि बढिरहेको छ। म के चाहन्छु भने त्यो सङ्गीत सन्ध्याभित्र, त्यो हरेक सङ्गीत सन्ध्याभित्र यहाँहरू यहाँ मलाई लाग्छ 100 जना हुनुहुन्छ। अर्को पटक कहिले हुन्छ दिदी? 1 गते हो, 1 गते, 1 गते भजन सन्ध्या हुँदाखेरि यहाँहरू 100 जना हुनुहुन्छ। 100 जनाले 5-5 जना लिएर आउनुपर्छ। 500 जनाको उपस्थिति त्यहाँ चाहिन्छ। 500 जना जसै आउनुहुन्छ उहाँहरूले फेरि 500 लिएर आउनुहुन्छ। 1500को उपस्थिति हुनुपर्छ। 15बाट 45 हुनुपर्छ, 45बाट बढाउँदै लानुपर्छ। किनभने 1 को 3 हाम्रो सिद्धान्त नै हो। यसलाई सिद्धान्त त अगाडि बढाउँ र हामी आफै पनि गुरुवर्गहरू हुनुहुन्छ अगाडिपट्टि, शिष्यहरू हुनुहुन्छ अगाडिपट्टि, सबैले आफ्ना अभिभावक र बच्चा बच्चीहरू पनि ल्याउँ, सङ्गीतको आनन्दमा सबैलाई डुबाउँ। सङ्गीतसँग जुन शक्ति छ त्यो भनिन्छ एउटा तदैव गगनम गगनम शैव धरा भनिन्छ। सङ्गीत त्यही आकाश हो, त्यही धरती हो, त्यही संसार हो, त्यही तत्त्व हो, त्यही आत्मिकता हो जहाँभित्र संसार विलय भइरहेको हुन्छ। त्यस्तो भावलाई गरिमामय तरिकाले तपाईँहरूले जबसम्म हाम्रा बालबालिकाहरूमा सम्प्रेषण गर्दैनौँ तबसम्म हाम्रा बालबालिकाहरू कुलतको शिकार पनि हुन सक्दछन्। कुलतको शिकारबाट टाढा हटाउनको लागि पनि एक्स्ट्रा करिकुलर एक्टिभिटीसँग जोडिएर भए पनि सङ्गीतसँग सम्बद्ध बनाउँदै त्यसभित्र पनि शास्त्रीयताको मूल आधारमा जब हामी लिएर आउँदछौँ तब हामीले आफ्नो जीवनको पनि सार्थकता पाइरहेका हुन्छौँ। भनिन्छ गीतम सङ्गीतम गीतम नृत्यम सङ्गीतम त्रिधा सङ्गीतम उच्यते भनेर गीतम नृत्यम च वाद्यम च त्रयम सङ्गीतम उच्यते भनिन्छ। गीत, सङ्गीत र नृत्य अनि वाद्यको संयोगबाट हाम्रो जीवनलाई जुन प्रकारको ऊर्जा प्राप्त भइरहेको हुन्छ त्यो ऊर्जा सायदै कहीँ कतै प्राप्त हुन सकिँदैन। भनिन्छ सङ्गीतमा मूर्छना छ, सङ्गीतमा नाद छ, जहाँभित्र हामी बेहोसी हुन सक्ने शक्ति छ। त्यो शक्तिलाई हामीले ऊर्जाको रूपमा लिएर जीवनलाई चलायमान बनाउनका निमित्त हामी सदैव सफल हुन सक्दैछौँ। र अझ पनि फेरि भने 2020 यो भिजिट नेपाल 2020 को सन्दर्भभित्र हाम्रो आचरण, हाम्रो परिवार, हाम्रो वरिपरिको वातावरणलाई साँच्चै सुन्दर बनाएर पशुपति क्षेत्र वरिपरिका सम्पूर्ण साधन सम्पन्न सङ्घ संस्थाहरू समेत एकत्रित बन्दै अगाडि बढेको खण्डमा अवश्यमेव हाम्रो अभियानले सार्थकता पाउनेछ। यस्तो होस्, अन्तमा म भन्न चाहन्छु, यस्तो होस् कि भारतीय पर्यटकहरू आउँदा वा कुनै पनि विदेशी पर्यटकहरू हामी कहाँ आउँदाखेरि हामी हिन्दू धर्मावलम्बीहरूलाई टाढैबाट देख्ने बित्तिकै पहिचान गर्न सकुन्। त्यो पनि हामी पशुपति क्षेत्र विकास वरिपरि रहेका जनताहरूलाई झनै पहिचान गर्न सकुन्। हाम्रो पहिचानै छुट्टै होस्, हाम्रो टीका विशिष्ट होस्, हाम्रो चन्दन डेल्ली होस्, हाम्रो सफाई त्यत्तिकै सुन्दर होस्, ताकि यो पशुपति क्षेत्रभित्र, क्षेत्रको एरियाभित्र जन्मिएको व्यक्ति हो, यहाँको व्यक्तिको लवाइ छुट्टै हुन्छ, बोलाइ छुट्टै हुन्छ, खवाइ छुट्टै हुन्छ, चाल ढाल सारा फरक फरक हुन्छ। त्यसकारण उसँग श्रद्धा जोडिन्छ। त्यस्तो प्रकारको वातावरण बनाउँदै गएको खण्डमा अवश्यमेव हामी सफल हुन्छौँ। मैले आदरणीय दिदी सीता दिदीलाई देखिरहेको छु, दिदीहरू देखिरहेको छु, नाम हरपर मुखमा आइहाल्दैन। उहाँहरूको निरन्तर प्रयोग, निरन्तर सहयोगले यो क्षेत्रलाई अझ सुन्दर बनाउन हामीलाई सपोर्ट मिलिरहेको छ। भोलिका दिनमा यो सपोर्टलाई निरन्तर लैजानको लागि म गुरुवर्गहरू यहाँ हुनुहुन्छ, गुरुवर्गहरूले पनि आफ्ना शिष्यहरूलाई निर्देशनात्मक रूपमा माया व्यक्त गरिदिनु होला। निर्देशनात्मक रूपमा प्राप्त भएको मायाले जहिले पनि ऊर्जा दिन्छ र वातावरणको स्वच्छतातिर हामीलाई ढल्काइदिन्छ। हामीबाट कुनै पनि कामहरू कमी कमजोरी भएका छन् भने त्यसलाई औँल्याउने कोसिस पनि गरिदिनु होला, किनभने हामी स्वच्छ भएर पारदर्शी ढङ्गले अगाडि बढ्न चाहन्छौँ र यहाँहरूका साथमा सधैँ सधैँ साङ्गीतिक भाव र गरिमाका साथ रहन चाहन्छौँ। म आफैलाई चाहिँ गाउन कहिल्यै पनि आउँदैन, तर काठमाडौँ आएर स्कुलमा भर्ना भएका दिन एकवटा प्रतियोगिता भएको थियो, लोकगीत गाएँ, त्यतिखेर म फर्स्ट भएको थिएँ। अहिले मैले गाएँ भने सबै भाग्छन्, बडा रमाइलो छ, त्यतिखेरको मात्रै स्थिति हो। र गाउने मैले केही पनि पाइनँ आजसम्म। त्यसमध्ये शास्त्रीय सङ्गीतभित्र मलाई झुम्न ज्यादै मनपर्छ, तर गाउन आफैलाई पटक्कै आउँदैन। मैले गाउन थालेँ भने एकैचोटि धोबी आइपुग्दछ, बिचरालाई नबोलाउँ जस्तो लाग्छ। तर अरूले गाएकोसँग म ज्यादा एकाकार हुन पुग्दछु र एकाकारको संस्कृति अगाडि बढाउँदै मैले फेरि अनुरोध गरेँ, हाम्रा हरेक कार्यक्रमहरूमा 1 को 3 बनाउने, 3 को 10 बनाउने, 10 को 20 बनाउने कोसिस गरौँ। दर्शकहरूको उपस्थितिले सन्देश राम्रो जान्छ। यही सन्देशलाई फेरि पनि सम्प्रेषण गर्दै 2020 भिजिट इयर नेपालको यो सफलताका निमित्त आध्यात्मिक क्षेत्रबाट हामीले केही जागरण अभियान अगाडि बढाउनु पर्दछ। हामीले 6 गते बिहान महाशिवरात्रि पर्वको पावन अवसर पारेर बिहान 6 गते पशुपति बनखालीबाट विशेष र्याली आयोजना गर्दैछौँ। साधु सन्तहरू सहितको यो र्यालीमा सबैजना सपरिवार उपस्थित हुनुहोला। हामीले ओमकारको झन्डा बोक्नेछौँ, हामीले भिजिट नेपाल 2020 को झन्डा बोक्नेछौँ र विविध रूपमा सहर परिक्रमा गर्नेछौँ। यस वर्षको महाशिवरात्रि पर्व विशेष र भव्य रौनकमय हुनुपर्दछ भनेर हामीले मान्यता राखेका छौँ। त्यो म एक्लैले वा सदस्यज्यूज्यू एक्लैले वा कोषाध्यक्षज्यू एक्लैले बोकेर हुनेवाला छैन। हाम्रा साथ चाहिन्छन्, हातमा हात चाहिन्छ। 1बाट 100, 100बाट 500, 500बाट 1500 बनाउनुपर्छ। हाम्रो यो यसपटकको र्यालीले साँच्चै नै नेपाल सरकारलाई पनि एउटा नयाँ सङ्केत दिनुपर्दछ। त्यसका निमित्त यहाँहरूले प्रतिबद्धता जाहेर गर्नुहोस्। आउनुहुन्छ या आउनुहुन्न, ताली बजाउनुहोस्। मैले यहीँबाट निम्ता गरेँ र यो निम्तालाई स्वीकार गर्नुहुनेछ। घर परिवारबाट, घर घरबाट उठेर, पहिले गीत आउँथ्यो नि गाउँ गाउँबाट उठ, टोल टोलबाट उठ, त्यसो होइन, यहाँ चाहिँ घर घरबाट मन मनमा जागेर हामी र्यालीमा सहभागी हौँ भन्ने आह्वान गर्दै आजको यो सङ्गीताश्रमको वार्षिकोत्सवको यस पावन अवसरमा सङ्गीतसँग जोडिएर शास्त्रीय सङ्गीतमा प्रथम, द्वितीय, तृतीय हुनुहुने व्यक्तित्वहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरूका पाइला भाइ बहिनीहरू कहीँ नरोकिकन अगाडि जाउन्। त्यसै गरी आदरणीय दिदी शकुन्तला दिदी जो पुरस्कृत सम्मानित हुनुभएको छ, उहाँको सम्मान गर्न पाउनु हाम्रो अहोभाग्य हो। त्यसै गरी हाम्रा धनबहादुरजी, उहाँलाई पनि हामी बधाई ज्ञापन गर्न चाहन्छौँ। धनबहादुर गुरुङजी, उहाँ र म चाइना भ्रमण जाँदाखेरि एकपटक ग्रेट वालमा झन्डै हराएका थियौँ। मेरो फोटो चाहिँ सबै उहाँले खिच्नुभयो, आजसम्म दिनुभएको छैन, तर गाली पनि गरे एकछिन त जिस्क्याएँ पनि धनबहादुरजीलाई। हामी चाइनाको यात्रामा 15-20 दिनसँगै थियौँ। धनबहादुरजीको यो मिठो बाँसुरी वादन र के अरे सारङ्गी वादन साह्रै उत्कृष्ट लाग्दछ मलाई। उहाँ जस्ता व्यक्तित्वलाई सम्मान गर्न पाउनु पनि हाम्रो लागि अहोभाग्य रहेको छ। धेरै बोले, धेरै शब्दहरूको निमित्त फेरि पनि अन्तमा क्षमा याचना गर्दै मैले बोलेका गलत शब्दहरू छन् भने मलाई फर्काइदिनु होला, सही छन् भने समर्थन गर्नुहोला। 6 गते यहाँहरूको उपस्थिति भव्य रूपमा हुनुपर्दछ। यही विश्वासका साथ नमस्कार, जय सङ्गीत, जय पशुपतिनाथ।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।